यो देखाउँ, यो गार्ड रुम हो, गार्ड रुम
यो चाहिँ पहिलाको चाहिँ अब राजाको के अरे सेनापति बस्ने, सेना भनौँ न, सेना गार्ड बस्ने चाहिँ भिन्नै हुन्थ्यो।
कन्सेप्ट मात्र हो यिनीहरू त। चौकीदार
अहिलेको चाहिँ यो कन्सेप्ट मात्रै हो। विशेष गरेर दरबार चाहिँ हाम्रो मस्तिर होइन, ओरिजिनल चाहिँ हामी साथीहरूलाई देखाउन गइरहेको छौँ।
ओरिजिनल चाहिँ अब बाँकी।
विशेष चाहिँ अब ओरिजिनल दरबार यो चाहिँ के हो? यो पनि केही हुनुपर्छ है,
यो के हुने भन्दा पनि यो पानी खाने भन्दा राजसभाको यो अलिकति गोप्य बस्ने ठाउँ हो बैठक।
पानी खाने यस्तो केही।
यो निकै गहिरो थियो, यो 20-25 मिटर गहिरो थियो।
ए पहिला राजसभाको गोप्य,
यो चाहिँ पुनेर पुनेर माथि आएको।
यसलाई त फेरि 20-25 मिटरै बनाउनु पर्यो नि त, होइन र?
हजुर, यो दरबारको यो पछाडिबाट पनि खिच्नु होला। यो दरबारको आफ्नो यो पछाडि मौलिकता छ।
हजुर हजुर, यो अघि अगाडिको सेपबाट देखाइयो। यो चाहिँ अब साथीहरूलाई म पछाडिको सेपबाट दरबार देखाउनु गइरहेको छु। ल विशेष पहिलाको अब राजाको चाहिँ दरबार यता हो। यो के हो? यो ढुङ्गालाई के सेना आर्मी बस्ने के होला यो?
सेना आर्मी यो गुफा छ, यसको बारेमा म एकछिन भन्छु। पहिला यो यसो दरबारको यो एकदम पुरानो डिजाइनबाट बनिएको हो।
हजुर।
यो प्यागोडा शैलीको दरबार हो। अब त्यो टपको सिलाम साकमा, यो चाहिँ हाम्रो याक्थुङ मुन्दुममा सिलाम साकमा, सी भनेको मर्नु, साकमा भनेको सी भनेको मर्नु, लाम भनेको बाटो, साकमा भनेको छेक्नु, मर्ने बाटो छेक्नु भन्ने प्रतीक आउँछ। अब यता आउनुहोस्। यो चाहिँ एउटा पवित्र ठाउँ हो। यो चाहिँ गुफा। यहाँ चाहिँ अब पुर्खाहरूको भनाइअनुसार सजाय दिने ठाउँ, यहाँ राखेर केही समय, एक दिन दुई दिन, एक घन्टा दुई घन्टा कारबाहीको लागि राख्ने गरे भन्ने कुरा पनि छ। यो चाहिँ गुफा हो। अनि यहाँ यो ठाउँ देखाउँ त, यो जग्गामा चाहिँ एउटा मन्दिर आकारको थियो। यो चाहिँ पहिला रामप्रसाद योङहाङले बनाउनु भएको थियो। अनि त्यो फेरि भत्केर जीर्णोद्धार अब रामकुमार योङहाङ भन्ने उदुधुरेले फेरि जीर्णोद्धार गर्नुभएको थियो। अब फेरि भत्किएछ, फेरि उहाँहरूको छोराहरूले जीर्णोद्धार गर्ने भन्ने म्यासेज चाहिँ हिजो थाहा पाएर मैले यसलाई पनि पोइन्टमा लिएको। अनि यो चाहिँ अब थेबासाम हाम्रो भगवान् हो। यो चाहिँ थेबासामको प्रतीक मानिन्छ। यता बोर्ड पनि छ हाम्रो थेबासामको यो बोर्ड, तपाईँलाई चिन्न सजिलो होस् भनेर। अब हामी हिलिहाङ 18औँ पुस्ताका राजा हिलिहाङ योङहाङको दरबार कम्पाउन्ड एरियाभित्र प्रवेश गर्दैछौँ। यो बोर्ड चाहिँ पुरातात्विक विभागले दिएको हो हामीलाई, अनि हामीले ल्याएर राख्यौँ। अनि यो चाहिँ हाम्रै सौजन्यमा हामीले बनाएर राखेका हो। अनि यहाँ चाहिँ अहिले यसकै कपीमा यो तानसेमी मोडलले गरेको छ। अब हामी हिलिहाङ दरबारभित्र पस्दैछौँ। यसमा सरसफाइ चट्टचुट्ट राम्रो छ, सब फोहोर मैला गर्नु हुँदैन भन्ने छ। अब यो वालमा चाहिँ अलिकति पछाडि यो भत्किएर पछाडि बनाउँदाखेरि अलिकति गल्ती भएको छ, यसलाई पछाडि सच्याउने हो। अब यतापट्टि देखाउनुहोस् यो वालहरू। अब यसरी आएर यो चाहिँ यो एरियामा सेनाहरू बसेर शत्रुले गोली हान्ने ठाउँहरू यिनीहरू, शत्रुलाई चारैतिर तिनतिरै ताकेर हान्ने ठाउँ। यो पुरानो, यो पनि जीर्णोद्धार गरेको हो। यो केही भत्किएको थियो, त्यसैले हुबहु अवस्थामा छ। यो चाहिँ मेन हिलिहाङ दरबारको भग्नावशेष हो। अब पहिला मलाई पनि अलिअलि थाहा हुँदाखेरि यो 3-4 फिटको वालै थियो। अनि पछाडि यो अहिले देखिएको यो वाल चाहिँ पुरातत्व विभागले उत्खनन गर्दाखेरि लगाइएको हो। यो अलिक कम गल्ती गरे जस्तो छ, किनकि यो जुन देखिँदाखेरि यो तलको ढुङ्गा जिप, यो चाहिँ हो खास दरबारको फाउन्डेसन जग चाहिँ
अनि यहाँ त पहिला इँटाहरू त चाइनाको पनि थियो भन्ने कुरा थियो नि।
होइन, प्रायः टोटल चाइनाकै हो। अब यो चाहिँ जीर्णोद्धार गर्दाखेरि भक्तपुरदेखि ल्याइएको इँटाहरू हुन्।
ए हजुर।
किनकि यो धेरै पुरानो 300 वर्ष 350 वर्ष पुरानो इँटाहरू भन्ने पुरातत्व विभागले कार्बन डेटिङबाट भनेका छन्। अब यो चाहिँ अलिक गल्ती भयो। यो वाल चाहिँ यो जगभन्दा बाहिर लाउनु पर्थ्यो, यो जगलाई संरक्षण गर्नु पर्थ्यो, जग बाहिर राखे। अब यसलाई फेरि कसो गर्ने भन्ने कुरा पनि हामी सोचिरहेका छौँ। अब तपाईँलाई त्यो पुरानो इँटाहरू पनि देखाउँछु म। यी पुराना इँटाहरू, यो चाहिँ कोही बेइमान फटाहरूले त्यो वाल भत्काएर कता कता लगेका थिए, फेरि हामीले यसलाई फर्कायौँ र फर्काएर फेरि ल्याएर यहाँ
एकदम राम्रो तरिकाले यो धेरै वर्ष, यो 500 वर्ष अगाडिको इँटा भन्दा पनि बढी होइन त?
बढी हो, बढी हो।
यो देखाउनु त एकचोटि तपाईँको हातबाट चाहिँ सम्पूर्ण अब हाम्रो साथीभाइहरूलाई चाहिँ यो हिलिहाङ राजाले दरबार बनाउँदा ल्याउनु भएको इँटा, यो चाहिँ धेरै पुरानो इँटा छ है।
लु हेर्नुहोस्, इँटा। हजुर,
अब यो चाहिँ एकदम संरक्षण गर्नुपर्ने हुन्छ, किनभने हजुर
यो संरक्षण गरेर हामीले यसरी राखेका छौँ। यसलाई अब भोलि यसको अझ हामी प्रचार प्रसार संरक्षण गरिराखेका पनि छौँ। अब यहाँ अलिकति भत्किएको छ, यसलाई पनि फेरि जीर्णोद्धार गर्नुपर्नेछ।
यो दुलो चाहिँ के हो? यो विशेष चाहिँ यो चाहिँ यहाँबाट तोप हानिन्थ्यो पहिला।
हजुर, त्यो पनि तोप हान्ने ठाउँ नै हो। हजुर,
यहाँ चाहिँ
यहाँ पनि सेन्ट्री, अब राजाको सेन्ट्री बसेको ठाउँ यो भत्किएछ, फेरि यसलाई अब जीर्णोद्धार गर्नुपर्नेछ।
यो चाहिँ अब विशेष गरेर राजाको सेन्ट्री बस्ने ठाउँ साथीहरूलाई देखाइहालियो होइन। धेरै वर्ष अगाडि यहाँ पनि रहेछ है, यस्तो पनि रहेछ।
यहाँ पनि छ, यो पनि
यहाँबाट
यहाँ पनि छ टेन्टहरू। यहाँबाट चाहिँ गोली हान्ने, तोप लाउने, तोप पड्काउने ठाउँ।
तोप लाउने।
अनि यसै गरी यिनीहरू यो पनि तोप हान्ने ठाउँहरू हुन्।
ल यो चाहिँ साथीहरू अब जानकारी, विशेष जानकारी दिनुभएको छ हाम्रो अब भीष्मराज यङयाङ सरले। यो चाहिँ तोप हान्ने ठाउँहरू भन्नुभएको छ है। यो राजा, हाम्रो राजा हिलिहाङ महान राजा जहिले पनि अमर हुन्छन्। उहाँले हाम्रो देश, हाम्रो पूर्वेली लिम्बुवान होइन, विशेष गरेर
अनि यो चाहिँ हाम्रो, हजुर, हाम्रो हिलिहाङ राजा
उहाँले चाहिँ विशेष गरेर यो पनि सुन्नु आएको छ होइन। यो चाहिँ सिक्किमबाट आक्रमण गर्दा पनि जोगाउनु भएको थियो, यता चाइना तिब्बततिरबाट आक्रमण गर्दाखेरि पनि
टिबेटबाट, गोर्खाबाट, मेन चाहिँ गोर्खाबाट। अनि यो चाहिँ युमामाङ योजना हो। यसमा चाहिँ हिलिहाङ राजा लगायतका पुर्खाहरूले युद्धमा जाँदा अथवा शिकारमा जाँदा अथवा घुम्न जाँदा अथवा भाइचारा अन्य राष्ट्रमा जाँदाखेरि पनि यहाँ पूजापाठ गरेर जानुहुन्थ्यो। यो एकदम पवित्र छ। यसमा भाषा भन्ने हो भने यहाँ छ्याछ्याती भगवान माङहरू हुनुहुन्छ भन्ने जनविश्वास रहिआएको छ। अब यसलाई चाहिँ तपाईँ हामीले नमस्कार मैले चाहिँ गरिसकेँ। यो चाहिँ यो अनि यसकै संरक्षण भन्दा यो कम्पाउन्ड चाहिँ पहिलाको प्रधान पञ्च रामप्रसाद योङहाङले यो लगाइदिनु भएको हो, उहाँको श्रमदानबाट गरिदिनु भएको हो यो। अनि यसरी नै छ। अब ऊ भित्र हिलिहाङले चलाएको तरबार पनि देखिँदैछ।
भित्र गएर देखाउनु मिल्छ कि।
मिल्न त मिल्छ, यताबाट चढौँ, चढ्ने ठाउँ चाहिँ यता,
विशेष गरेर साथीहरू हाम्रो राजा हिलिहाङ, महान राजा हिलिहाङ राजाले चलाउनु भएको तरबार साथीहरूलाई म देखाउन गइरहेको छु। ए बाटो अप्ठ्यारो रहेछ है। यो मेरो भिडियो हेरेर मन पराइदिनु भयो भने लाइक सब्सक्राइब गरिदिनु होला, विनम्र अनुरोध गर्दछु। यहाँ चाहिँ हाम्रो राजा हिलिहाङ
यता भित्रै आउनु त। यो हाम्रो हिलिहाङ राजाले चलाउनु भएको तरबार तर एकदम जीर्ण भइसकेको छ। यसलाई पनि अब संरक्षणको अति आवश्यक देखिएको छ। यो यस्तो छ, यो पुरै उ भइरहेछ, खियाले पनि यस्तो गरेको छ। यो को साथीहरूले यहाँ बाहिर राखेको रहेछ, म भित्र राखिदिन्छु, किनकि यो यस्तो एन्टिक पिसहरू यहाँ पहिला धेरै भरुवा बन्दुकहरू, हात हतियार थियो, त्यो कसै निर्दयीहरूले लगेका छन् भन्ने कुरा पनि बुझियो। तर अब ठिकै छ, जे छ भएको हामी संरक्षण गरिरहेका छौँ।
होइन, अब यो एन्टिक पिस कसैले बेचेर खायो भने पनि कारवाही गर्नुपर्छ, विशेष गरेर
कारवाही मात्रै होइन, यसमा त सजाय पनि हुन्छ।
सजाय पनि हुन्छ।
माङदण्ड भन्छ, माङदण्डले खतम गर्छ। यसमा जनविश्वास छ्याछ्यात्ती भगवान छ भन्ने छ। अब यो गाउँपालिकाले के गरेको हो, यस्तो ऐतिहासिक चिजमा सिमेन्टको प्रयोग गरेर यसो गर्नु नहुने थियो। यहाँ काठ राखेर अथवा ढुङ्गा राखेर घन्टी राख्नुपर्ने थियो। अब यसलाई पनि हामी हटाएर काठको या त ढुङ्गाको राखी हामी यहाँ घन्टी पनि झुन्ड्याउनेछौँ। यो कसैको भन्दा पनि यो सबैको पवित्र धर्मस्थल हो, त्यसरी मानिदिनु पर्ने हुन्छ। संरक्षण तपाईँ हामी आफै आफैले गर्नुपर्ने हुन्छ। यहाँ दुईजना अहिले सेक्युरिटी गाउँपालिकाले लगाइराख्नु भएको छ। त्यो गाउँपालिकाको सेक्युरिटीहरू आज एकछिन बाहिर जानुभएको रहेछ। अब एकछिनमा भेटिन्छ होला, भेटेपछि उहाँहरूसँग पनि गफगाफ गरिन्छ। यो चाहिँ पहिला पञ्चमी गाविसमा पर्थ्यो भने अहिले चाहिँ हाल हिलिहाङ गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने गर्छ यो दरबार क्षेत्र चाहिँ। यो चाहिँ अब यो दरबार नजिक भएकोले गर्दाखेरि यो थुम्कीमा चाहिँ हिलियाङले आफ्नो झन्डा गाडेर बस्ने भन्ने खालको पनि यो इतिहास छ। अब हेर्नुहोस्, यहाँ लाली गुराँस, काफल, कटुस, चोथ्रो यस्ता वनस्पतिहरू धेरै यहाँ पाइन्छ। यहाँ अरू गुराँसहरू पनि छ। यहाँ गुराँस फुल्ने टाइममा आयो भने ढकमक्क गुराँस फुलेको हुन्छ। तपाईँहरूलाई यो जानकारी आउनुहोला, हेर्नुहोला। अनि यो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
ल भन्दै हाम्रो आज दरबार तपाईँहरूलाई अब धेरै समय पछाडि चाहिँ मेरो एउटा रहर पनि थियो, किनभने यहाँ राजा हिलिहाङको यो दरबार मार्गमा
देखाउनु म भन्छु, यो चाहिँ रिङ रोड हो। यो दरबार वरिपरि यो बाटो उता गयो भने भरे यहाँ जहाँ उभिएको छ यहीँ त्यही ठाउँमा आइपुगिन्छ। त्यसै भएर यसलाई यो रिङ रोड पनि भन्ने, अब इङ्ग्लिसमा रिङ रोड भन्छ, नत्र यो दरबार वरिपरि आर्मीहरूले दरबार सुरक्षा गर्ने ठाउँ भन्ने हामीले बुझेका छौँ।
ल साथीहरू, हाम्रो राजा, महान राजा हिलिहाङ को अब यो चाहिँ गेटमा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी 3 किलोमिटर पर जाँदा चाहिँ दरबारमा पुगिन्छ। यहाँ चाहिँ अब शालिग हेर्नु त, हाम्रो लिम्बुवानको अन्तिम राजा, राजा हिलिहाङलाई हामी प्रणाम गर्दै हामी उहाँको दरबारतिर हामी लाग्यौँ।
उयो लाटो कसेरो
लाटो कसेरो एक साइडमा होइन,
तल याक्थुङमा, यता पनि लाटो कसेरो, यता याक्थुम्बा, यो माथिको फक्ताङलुङ, माथि हिलिहाङ राजाको स्ट्याचु, यो सिलाङसाकमा, अनि यसको यो फक्ताङलुङ, ए यो फक्तिम्बा भन्छ यो लाटो कसेरोलाई।
यहाँ लाटो कसेरो भक्ताङ।
यो चाहिँ हाम्रो याक्थुङहरूको मुन्दुममा साह्रै यसको वर्णन गरिएको छ।
हजुर,
धन्यवाद।
अब यो चाहिँ हाम्रो दरबार एरियाभित्र हामी पस्यो साथी हो। यहाँ चाहिँ
हजुर, मेची राजमार्ग छोडेर 3 किलोमिटर पछि जाँदा पुग्दा हिँडेपछि पुग्ने ठाउँ हिलिहाङ दरबार।
यहाँ चाहिँ पहिला हाम्रो हिलिहाङ राजाले चाहिँ अब यहाँनिर खेली खाई शिकार गर्दै होइन, आफ्नो दरबार वरिपरि आफ्नो प्रजाहरूलाई, आफ्नो सैनिकहरूलाई यो चाहिँ अब विशेष गरेर चाहिँ राजाले चाहिँ यहाँ यो खाइ खेलेको एरिया हो साथीहरू। अब हाम्रो महान राजा भनौँ न, हाम्रो लिम्बुवान क्षेत्रको महान राजा हिलिहाङ, उहाँको सेनापति काङसोरे।
सुनुहाङ लोखाङ, सेनापति कान्छोले सुनुहाङ लोखाङ।
यहाँ चाहिँ हामी विशेष गरेर चाहिँ आज हिलिहाङ, राजा हिलिहाङको बारेमा चाहिँ हामी बुझ्नेछौँ र उहाँको दरबार हेर्नेछौँ साथीहरू। यस्तो छ है, यहाँ माथि चाहिँ अब जङ्गल एरिया, पहिला अब यो धेरै वर्ष अगाडिको कथाहरू छ यहाँनिर। यहाँनिर उहाँका सेनाहरू परेड खेल्नुहुन्थे, यहाँ चाहिँ अब ट्रेनिङ गर्थे धनुष काँडको। अनि अब समय बदलिँदै गयो, हरेक कुरा परिवर्तन हुँदै गयो। देशले पनि काँचुली फेऱ्यो, समयले पनि काँचुली फेऱ्यो। अनि अहिले त राजाको अवस्थित मात्रै, अवशेष मात्रै, उहाँले अब गर्नुभएको कार्यहरू मात्रै साथी हो। त्यो पनि अब धेरै समय पछाडि मात्रै यसरी संरक्षण हुँदैछ।
एरिया साथीहरू। साथीहरू, हाम्रो राजा हिलिहाङले खेल खाइ गरेको डाँडा किल्ला हेर्नु त यस्तो छ है।
यो बाटो चाहिँ पहिला घोरेटो बाटो हो, घोडा हिँड्ने बाटो।
डाँडा राजा हिलिहाङको
अनि त्यही बाटोमा चाहिँ गाडीको बाटो
त्यसलाई नै
हजुर। अब यहाँबाट
यो चाहिँ साथीहरू अब विशेष गरेर पहिला चाहिँ घोरेटो बाटो थियो राजा हिलिहाङको, घोडामा हिँड्ने बाटो, त्यसलाई नै अब यसलाई चाहिँ अहिले गाडी हिँड्ने बाटो बनाइएको छ। खानेको पानीको पाइप पनि रहेछ त होइन, व्यवस्थित रहेछ
हजुर, यो पाइप चाहिँ हिलिहाङ दरबारमा पनि पानी छोडेको छ, अनि उता गाउँमा पनि लगाएको छ यो पाइप।
ए भाइ
यो चाहिँ फेरि याङ्रकको थर्पु भन्ने ठाउँको माथि ऐसेलु खर्कदेखि ल्याएको एकदम लेखक हो।
पानी
डन। यो चाहिँ खलङ्गा भनिन्छ, हाँगेपुङ पनि भन्छन् कसै कसैले, तर यसको खास नाम चाहिँ हाङयकपुङ हो, राजा बस्ने ठाउँ। त्यसैले यो धेरै पुरानो, धेरै ठुलो इतिहास लिएको ठाउँ हो। अब हामी यता गयौँ भने हिलिहाङ दरबार गइन्छ, यता चाहिँ फेरि तल हिलिहाङ गाउँपालिकाको पालिका केन्द्रमा जाने बाटो हो। अब हामी हिलिहाङ दरबारतिर लाग्दैछौँ। तपाईँहरूलाई यो बाटो पनि चाँडै पिच हुँदैछ, सायद यो 2081 सालमा हुन्छ कि भन्ने छ, बजेटहरू परिसकेको छ। अनि यो भाग चाहिँ जुन हामी अहिले घुमेको ठाउँ चाहिँ यो पार्किङ एरिया हो। यसको चाहिँ पार्किङ एरियाको लागि हामीले यो बनाएको। अब यसलाई चाहिँ भविष्यमा विशाल पार्किङ बनाउँदैछौँ। माथिको चाहिँ अब दरबार क्षेत्रको जमिनले ओगटेको ठाउँभित्र छिर्यो। अब चाहिँ बाटो चाहिँ कच्ची भएकोले अलिक गाह्रै छ, तर मोटरसाइकल अलिक कुदाउनु जान्नेले। यो बाटो चाहिँ हिलिहाङ दरबार स्क्वायर जाने बाटो हो। अब यतापट्टि हिलिहाङले परेड खेल्ने ग्राउन्ड जाने बाटो, हिलिहाङ ग्राउन्ड भनेर नामाकरण गरिएको छ। यो माथिको चाहिँ हिलिहाङकोले चर्चेको ठाउँहरू हो। अब हामी दरबारतिर जाँदैछौँ, कन्टिन्यू हेरिदिनु होला। दरबारमा गएर हामी पहिला फुलहरू रोप्नेछौँ। यो बाटो भविष्यमा यो बन्द हुन्छ, यहाँ हामी फुल रोप्छौँ, बोट बिरुवा रोप्छौँ। किनकि दरबार क्षेत्रैसम्म गाडी घोडा नलाने भनेर अहिले चाहिँ केही कन्स्ट्रक्सनहरू पुनः जीर्णोद्धार भइरहेकोले गर्दाखेरि यो बाटो प्रयोग भइरहेको छ। यसमा ढुङ्गा सोलिङ गरिएको छ। चार पाङ्ले दुई पाङ्ले जस्तो गाडी लिएर पनि यहाँ आउजाउ गर्न सकिन्छ। यहाँ प्रायः साथीहरू पनि आएका छन्, घुम्ने साथीहरू यसरी घुमिरहन्छन्। पर्यटकहरू पनि आन्तरिक बाह्य आइरहने गर्दछन्। हामी पनि आइपुग्यौँ।
नमस्कार साथीहरू, अब विशेष गरेर चाहिँ हाम्रो राजा महान राजा हिलिहाङ राजाको शालिग हो यो चाहिँ। यो चाहिँ अब वरिपरि क्षेत्रहरू साथीहरूलाई म सबै खिचेर देखाउने छु। सभा तथा बैठक स्थल हो यो चाहिँ। यहाँनिर देखाइरहेछ साथीहरू, देखिरहेछन् होइन। धेरै वर्ष पछाडि चाहिँ यसलाई पुनर्जीवन दिइँदैछ।
यसको उत्खनन पनि गरिएको छ। यो चाहिँ यस्तो छ है साथीहरू, यो जस हाम्रो हिलिहाङ दरबार। यो चाहिँ यस्तो छ। यो चाहिँ अब नयाँ बनाइएको है दरबार, यस्तो छ। वरिपरि हरियाली छ साथीहरू, जङ्गल। यो बाटो बनाइएको छ मजाले है, यसरी बाटो बनाइएको छ। साथीहरूलाई म यो जुम गरेर देखाउँदैछु। यहाँ यसरी बाटो बनाइएको छ, यो तलबाट आउने बाटो। यहाँ चाहिँ मुकुट जस्तो पनि बनाइएको छ साथीहरू। रमाइलो छ साथी, हावापानी स्वच्छ, राजै बस्ने होइन दरबार। अब विशेष गरेर पुरानो दरबारहरू चाहिँ म साथीहरूलाई देखाउन गइरहेको छु। अनि हामीले काठमाडौँबाट चाहिँ विशेष गरेर फुल ल्याएर अब हाम्रो राजाको एउटा सम्झनामा हामी वृक्षारोपण, फुल रोपण गरिरहेको छौँ। यो चाहिँ काठमाडौँबाट है, धेरै दुःखले ल्याएको, धेरै दुःखले ल्याएको है। हामीहरूलाई यहाँ आइपुग्नु 2 दिन लाग्यो।
धन्न मरेन छ।
मरेन चाहिँ हामीले थुप्रै बिरुवाहरू ल्याएको छौँ यहाँ फुलको। उहाँ चाहिँ अब यहाँ विशेष गरेर हाम्रै हिलिहाङ राजाकै सन्तान हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ उहाँहरूले। उहाँहरूकै नेतृत्वमा त्यो गेट, अघि देखेको गेट पनि उहाँहरूकै नेतृत्वमा बनाउनु भएको हो। अनि यसरी काठमाडौँबाट फुल ल्याएर आफ्नो एउटा पुर्खालाई यसरी सम्झिराख्नु भएको छ। यही त महान सन्तान भनेकै यही हो। अनि सन्तान फैलिएपछि एक दिन सम्झन्छन् सन्तानले भन्ने कुरा चाहिँ यसरी अब हाम्रो हिलिहाङ
यसमा धेरै महँगो अर्चिडहरू, कुरिकहरू भन्ने महँगा महँगा फुलहरू छन्।
यसरी अब सन्तानहरूले चाहिँ याद राख्छन्, सन्तान चाहिन्छ भन्नुको कारण चाहिँ विशेष उहाँले अब यसरी देखाउनु भएको छ। म चाहिँ अब विशेष गरेर
शुभचिन्तक,
शुभचिन्तक, म पनि यहाँनिर अब यो फुल रोप्नेमा मेरो पनि अब ऊ छ है, म पनि रोप्छु साथीहरू।
डोमराज थेबे यस पछाडि उहाँले रोप्नु।
अब विशेष गरेर यो हामीहरूले काठमाडौँबाट ल्याएको फुलहरू हाम्रो राजाको सम्झनामा है शालिगमा रोप्ने भनेर यो धेरै दुःख गरेर ल्याएको छ। हामी चाहिँ अब हाम्रो राजाको सम्झनामा हामी फुल रोप्न गइरहेको छौँ।
अलिअलि त हो त्यहाँ अलिक गहिरो।
हाम्रो राजाको सम्झनामा फुल रोप्नु गइरहेको छौँ साथीहरू।
आउनुहोस् यताबाट, म देखाउँछु तपाईँलाई। यो राजा हिलिहाङको नयाँ दरबार, तपाईँहरूलाई पुरानो दरबार पनि देखाउनेछौँ, नयाँ दरबार पहिला देखाउँछौँ तपाईँहरूलाई। यो केन्द्रीय सरकार, नेपाल सरकारको केन्द्रीय सरकारको लगानीबाट बनिरहेको दरबार। यो प्राय पूर्ण हुन केही बाँकी छ, लगभग 95-96% सिद्धियो। अब कम्पाउन्ड बारबेरा गर्न बाँकी छ। अब यो दरबार हेर्नुहोस्, ऐतिहासिक छ, कल्चरल छ, पोइन्ट पोइन्ट यो धुरी धुरीमा फिल्म राखिएको छ। अनि प्रदेश सरकारबाट अहिले सोलर पावरको पनि व्यवस्था गरिदिएको छन्। सरकारहरूलाई पनि धेरै धेरै धन्यवाद, कसैको इतिहासहरूलाई पनि आफ्नै सम्झिदिएकोमा यसमा धेरै धेरै खुसी छौँ। यो चाहिँ माङयुगमा माङदाङ भनिन्छ, भगवान्ले बास गर्ने ठाउँ। यसको चाहिँ अहिले यो ढोका चाहिँ बन्द जस्तो छ, चाबी लगाइएको छ। यहाँभित्र चाहिँ बडेमाको ठुलो शिलाको प्रतिमा राखिएको छ। यसले चाहिँ आदिवासी जनजातिहरूको केही शिर उच्चो बनाउने छ भन्ने हामीले आशा गरेका छौँ। यो पुरातात्विक र ऐतिहासिक किसिमले बनाइएको दरबार हो। यो दरबारमा वृक्षारोपण पनि गरिएको रहेछ। यसमा यो आँखी झ्यालहरू, यी पुराना ऊहरू इतिहासलाई समेटेर गरिएको छ, कल्चरलाई। यहाँ भरुवा बन्दुक छ, च्याब्रुङ्के छ। अनि अहिले यस दरबारको संरक्षणको लागि दुईजना यहाँ उहाँहरूले प्रायः 24 घन्टा रेखदेख गर्नुहुन्छ। पुरानो यो डिजाइन गर्ने चाहिँ हामी नै हो, हामीले नै यसको डिपिआर गरेर नेपाल सरकारले दिएका थियौँ। यसमा धुमाधुम कामहरू भइरहेछ। अब यसको यो कम्पाउन्ड बारबेरा चाहिँ बाँकी रहेछ, त्यो पनि चाँडै नै पुरा हुन्छ होला भन्ने आशा पनि लिएका छौँ। यो एकदम विशाल दरबार हो।